सो नमस्ते सबैजनालाई। आज चाहिँ हामी अब डिजिटल एसएटीको नयाँ एउटा question type cross text question discuss गर्छौँ। अब यो चाहिँ पर प्र्याक्टिस त्यस्तै दुईदेखि तिनवटा आउँछ, अनि यसलाई चाहिँ आइडेन्टिफाई गर्न अरूभन्दा हल्का कम्पेरिटिभली सजिलो हुन्छ, किनभने यसमा चाहिँ लाइक टेक्स्ट वान र टेक्स्ट टू भनेर दुईवटा स्पिकरको कुरा गर्छ नि। हामीले चाहिँ तिनीहरू बिचको लाइक कोरिलेसन के छ अथवा त्यो दुइटाले भनेको कुरा कन्ट्राडिक्ट गरिरहेछ कि सिमिलर छ कि भनेर थाहा पाउनुपर्छ। अब क्रस टेक्स्ट क्वेसन भनेको चाहिँ हामीले लाइक दुईवटा स्पिकरको भ्यूहरू सुन्ने अनि तिनीहरूको कम्पेरिजन गर्ने मात्रै हो। अब त्यो भ्यूहरू चाहिँ कुनै राइटरको हुनसक्छ अथवा कुनै स्पिच डिबेटको हुनसक्छ। सो त्यो चाहिँ अब त्यही कन्टेक्स्टमै डिपेन्ड गर्छ। अब एउटा इक्जाम्पल हेर्नु पर्दाखेरि चाहिँ यो क्रस टेक्स्ट क्वेसन चाहिँ एउटा टेक्स्ट वान अनि टेक्स्ट टू भनेर आउँछ। अनि यसलाई आइडेन्टिफाई गर्न चाहिँ based on text how would dash dash most likely describe अथवा are they similar, are they different भनेर त्यस्तो त्यस्तो कुरा सोध्छ। सो एउटा क्वेसन गरेर हेरौँ अनि यसलाई कसरी ट्याकल गर्न सकिन्छ भनेर पनि यहाँबाट सिकाउँछु। सो यहाँ चाहिँ के भनेको छ भने what factors influence the abundance of species in a given ecological community। अब इकोलोजिकल कम्युनिटीमा के के फ्याक्टरले चाहिँ एफेक्ट गर्छ स्पेसिसलाई भनेर भनेको छ। अनि यहाँ चाहिँ के भनेको छ भने some theorist have argued that historical diversity is a major driver of how diverse an ecological community eventually becomes भनेर भनेको छ। अब यहाँ हिस्टोरिकल डाइभर्सिटीको कुरा गरेको छ। अब यो भनेको चाहिँ लाइक पुरानो के के स्पेसिस थियो त्यो सिस्टममा, त्यही अनुसार नै अब नयाँ सिस्टमहरू पनि त्यही अनुसार नै रिलेटेड हुन्छ भनेर भनेको छ। अनि यहाँ चाहिँ के भनेको छ भने differences in community diversity across otherwise similar habitats in this view are strongly affected by number of species living in those habitat at earlier times भनेर भनेको छ। अब यसले चाहिँ अब कुनै करेन्ट सिचुएसनमा चाहिँ दुईवटा लेक्सहरू चाहिँ सिमिलर छ भने तिनीहरूको पुरानो हिस्ट्री अनुसार चाहिँ कस्तो कस्तो स्पेसिस बस्थ्यो त्यसले चाहिँ डिपेन्ड गर्छ भनेर भनेको छ। अब हल्का फुल्का सेन्स त बनाउँछ, किनभने लाइक जे पुरानो स्पेसिस छ त्यही अनुसार नै इभल्भ हुँदै हुँदै आउनुपर्ने हो। अब टेक्स्ट टूले चाहिँ के भनेको छ भने a group of researchers including biologist Carla created artificial pools in New York forest भनेर भनेको छ। अब एउटा बायोलोजिस्टले चाहिँ न्युयोर्क फरेस्टमा आर्टिफिसियल पुलहरू क्रिएट गरेर they stock some pools with a diverse mix of zooplankton species and others with a single zooplankton species and allowed the pool communities to develop naturally thereafter भनेर भनेको छ। अब यहाँ चाहिँ जुओप्लाङ्कटन स्पेसिसहरूलाई मिक्स गरेर अनि अर्कोमा चाहिँ सिङ्गल जुओप्लाङ्कटन स्पेसिस राखेको रहेछ होइन। अब यो भनेको चाहिँ लाइक तिन चारवटा एनिमल चाहिँ एउटा ठाउँमा राखेको रहेछ अनि अर्को एउटा पुलमा चाहिँ सिङ्गल एनिमल राखेको रहेछ। Over the course of 4 years periodically measure the species diversity of the pools। अब टाइम टाइममा चाहिँ कस्तो कस्तो भयो पुल भनेर मेजर गरेछ यिनीहरूले species diversity। Finding contrary to their expectation that by the end of study there was little to no difference in the pool species भनेर भनेको छ। अब टेक्स्ट वानमा चाहिँ पुल स्पेसिस चाहिँ हिस्ट्री के के पहिला अर्ग्यानिजम थियो त्यही अनुसार डिपेन्ड गर्छ भनेर भनेको थियो, तर यिनीहरूले चाहिँ ठ्याक्कै अपोजिट पाएछ। तर यिनीहरूले पनि एक्सपेक्ट चाहिँ सिमिलर नै पाउँछ भनेर गरेको रहेछ, त्यही भएर कन्ट्रारी टु their expectation भनेर लेखेको छ। सो यही अनुसार अब एन्सर चोइसहरू हेरौँ। अब यहाँ चाहिँ it is largely correct but it requires a minor refinement in the light of research team results भनेर भनेको छ। अब लार्जली करेक्ट होइन, पुरै कन्ट्रारी नै आयो यिनीहरूको रिजल्ट। सो यसलाई हामीले लार्जली करेक्ट भन्नु मिल्दैन, टेक्स्ट टूले टेक्स्ट वानलाई के भन्छ भनेर भनेको हो त। अब बी नम्बरमा चाहिँ it is not compelling as theory regardless of any experimental data collected by the research team भनेर भनेको छ। अब थ्योरीमा पनि थ्योरीको के कुरा नै भएको छैन, जस्ट लाइक थ्योरी एक्सपेरिमेन्टल डेटाको रिगार्डलेस थ्योरी कम्पेलिङ छ भनेर भनेको छैन, जस्ट के अरे अपोजिट मात्रै आयो, एक्सपेक्टेसनभन्दा बाहिरको आयो भनेर भनेको थियो। सो यसलाई पनि त्यो गर्न मिल्छ। अब सी नम्बरमा चाहिँ it may seem plausible but it is not supported by research team findings भनेर भनेको छ। अब हामीलाई पनि हेर्दाखेरि ठ्याक्कै पोसिबल जस्तै लागेको थियो, अब पुरानो पुरानो स्पेसिसहरूले चाहिँ नयाँ स्पेसिसहरूलाई एफेक्ट गर्छ त्यो इकोसिस्टमको भनेर, त्यो पुरानो स्पेसिस जस्तो हिस्ट्री थियो त्यही अनुसार नै इभल्भ हुँदै हुँदै आउँछ जस्तो कुरा थियो लाग्थ्यो हामीलाई पनि, त्यही भएर it may seem plausible correct छ। अनि एमा चाहिँ हिस्ट्रीले डिपेन्ड गर्छ भनेर भनेको छ, तर बी नम्बरमा चाहिँ हिस्ट्रीले डिपेन्ड गरेको रिजल्ट चाहिँ आएन। सो ठ्याक्कै सी नम्बर नै हो जे भन्न खोजेको त्यही। अब डी नम्बरमा चाहिँ it probably holds true only in conditions like those in research team study भनेर भनेको छ। अब ट्रु इन कन्डिसन, अब ट्रु कस्तो कस्तो कन्डिसन भनेर ठ्याक्कै त्यहाँ राम्रोसँग डिस्क्राइब गरेको छैन, त्यही भएर एकदमै इन्कम्प्लिट एन्सर हो। सो डी नम्बरलाई पनि एलिमिनेट गर्न मिल्छ। अब यसलाई चेक गरौँ यो एन्सरलाई। अब यो क्रस टेक्स्ट गर्दाखेरि चाहिँ मेनली त्यही सोच्ने भनेको हामीले लाइक सोच्न पर्ने भनेको मेनली चाहिँ अब दुईवटा टेक्स्टहरू आउँछ नि, त्यो बिचको कोरिलेसन चाहिँ के छ भनेर थाहा पाउने हो। अब सुरुमा चाहिँ हामीले यो दुइटै टेक्स्टलाई पढ्यौँ, अनि त्यसपछि त्यो टेक्स्टहरूलाई समराइज गऱ्यौँ, त्यो हरेक दुइटै टेक्स्टलाई इन्डिभिजुअली समराइज गऱ्यौँ हामीले, लाइक पहिला चाहिँ कोरिलेसनहरू हेरेनौँ, अनि दुइटैलाई आफ्नै वर्डमा समराइज गरेपछि चाहिँ त्यो दुइटा चाहिँ कसरी कोरिलेट हुन सक्दो रहेछ भनेर हेऱ्यौँ। अनि त्यसपछि हामीले लाइक यिनीहरू दुइटा डिफ्रेन्ट छन्, ठ्याक्कै अपोजिट भ्यू आइरहेको छ भनेर थाहा पाएपछि चाहिँ हामीले लाइक ठ्याक्कै एन्सर डिराइभ गर्न सक्यौँ। सो यसलाई गर्ने तरिका चाहिँ सुरुमा ठ्याक्कै यो प्यासेज पढ्ने, अनि त्यो प्यासेजलाई दुई तिन वर्ड्समा समराइज गर्ने, त्यो समराइज गरेपछि चाहिँ अनि दुइटाको भ्यूहरू कम्पेयर गर्ने, एकदम सिमिलर छ कि डिफ्रेन्ट छ भनेर। अनि त्यसपछि यो केसमा डिफ्रेन्ट आएपछि चाहिँ ठ्याक्कै त्यही अनुसार नै एन्सरहरू खोज्ने। तर कुनै कुनै केसमा लाइक दुईवटा डिफ्रेन्ट एन्सर पनि आउन सक्छ, त्यो बेला चाहिँ हल्का राम्रोसँग टेक्स्ट पढेको हुनुपर्छ अनि टेक्स्ट अनुसार नै एन्सर दिनुपर्छ। अब डी नम्बर पनि यो बेलामा करेक्ट लाग्न सक्थ्यो, तर कुन कन्डिसन्स भनेर चाहिँ ठ्याक्कै एक्सप्लिसिटली भनेको छैन प्यासेजमा, त्यही भएर डी नम्बर पनि रङ हुन्छ। अब खान एकाडेमीले चाहिँ कसरी सोध्छ भने यहाँ चाहिँ क्रस टेक्स्ट क्वेसनले चाहिँ धेरै टेक्स्ट दिन्छ, त्यो हुन पनि हो, लाइक दुईवटा प्याराग्राफ पढ्नुपर्छ, अरूमा चाहिँ एउटा मात्रै पढ्नुपर्छ। सो यो गर्नलाई हल्का बढी टाइम लाग्न सक्छ अरूको कम्पेरिजनमा। अनि क्रस टेक्स्ट क्वेसनले चाहिँ पोइन्ट अफ भ्यूमा फोकस गर्छ सधैँ, कि लाइक दुइटा सिमिलर छ टेक्स्ट कि डिफ्रेन्ट छ, अनि एउटाले एउटा मेन पोइन्ट भनिरहेको छ भने अर्कोले त्यो मेन पोइन्टलाई सपोर्ट गर्न पनि सक्छ अथवा कन्ट्राडिक्ट गर्न पनि सक्छ। अब पोइन्ट अफ भ्यू भनेको चाहिँ त्यो प्यासेजको मेन आइडिया के हो अथवा लाइक मेन पोइन्ट चाहिँ त्यो प्यासेजले के भन्न खोजेको छ भनेर हो। अनि यहाँ हामीले चाहिँ के कन्सिडर गर्नुपर्छ भने दुइटा पोइन्ट चाहिँ अग्री गरिरहेको छ कि डिसअग्री भनेर। अनि त्योपछि हामीले लाइक दुइटा टेक्स्टले एकअर्कालाई सपोर्ट गरिरहेको छ कि, अनि एक एउटा टेक्स्टलाई अर्को टेक्स्टलाई हल्का डिफ्रेन्सिएट गरिरहेको छ, के फ्याक्टरले डिफ्रेन्ट छ दुइटा टेक्स्ट भनेर हल्का बढी फोकस गर्नुपर्छ। अब स्टेप वानमा चाहिँ हामीले समराइज गर्ने दुइटै टेक्स्टलाई दुई तिन वर्ड दुई तिन वर्डमा लेख्ने। अब मैले चाहिँ हल्का राम्रोसँग एनोटेसन सिकेको छैन यहाँ टुलबाट, त्यही भएर ठ्याक्कै साइडमा दुई तिन वर्ड लेख्न सक्छ भने चाहिँ आइप्याड छ भने चाहिँ सजिलो हुन्छ। सो दुई तिन वर्डमा समराइज गर्ने अथवा आफ्नो नोट कपीमा समराइज गरेर लेख्ने। अनि त्यसपछि रिलेसनसिप डिटर्माइन गर्ने होइन, दुइटा सिमिलर छ कि दुइटा डिफ्रेन्ट छ कि एउटाले अर्कोलाई अझै इलाबोरेट गरिरहेको छ कि, अनि त्यही पछि बल्ल चोइसहरूलाई टेस्ट गर्ने। अब टिप्सहरू चाहिँ त्यही नै हो, हामीले पोजिटिभ र नेगेटिभ चेक गर्ने। जस्तै दुइटै सिमिलर छ भने अब हामीले तिनवटा नेगेटिभ अप्सन छ भने सिधै पोजिटिभवाला मात्रै एन्सर हुने भयो, भोकाबुलरी क्वेसन जस्तैवाला कुरा भयो चाहिँ। अनि टेक्स्टभन्दा बाहिर चाहिँ कुनैमा पनि जानु हुँदैन डिजिटल एसएटीमा, हल्का लजिकली कम्प्लेक्स छ टेक्स्टमा हल्का बढी सोच्नुपर्छ, तर टेक्स्टभन्दा बाहिर गएर चाहिँ कहिले पनि जानु हुँदैन। सो हल्का क्वेसनहरू गरेर ट्राई गरौँ। अब यहाँ चाहिँ के भनेको छ भने some animal species like the leopard can be found in many kinds of areas भनेर भनेको छ। अब लियोपार्ड डिफ्रेन्ट डिफ्रेन्ट एरियामा पाउँछ। On the other hand, tropical mountain bird species tend to be limited in the types of species they call home भनेर भनेको छ। अब यसको चाहिँ लिमिटेड स्पेस हुँदो रहेछ भने यो लियोपार्डको चाहिँ मेनी काइन्ड्स अफ एरिया अथवा स्पेस रहेछ। सो एउटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा पाइन्छ, एउटा चाहिँ एउटा मात्रै ठाउँमा पाइन्छ भनेर भनेको। This is because many mountain bird species are only able to survive at very specific एलिभेसनमा मात्रै सर्भाइभ गर्न सक्दो रहेछ, त्यही भएर रहेछ। Over time this species have likely become used to living at specific टेम्परेचरमा पनि लिभ गर्न थालिसक्यो भनेर भनेको छ। Therefore this species struggle to survive at elevation that are warmer or colder than they are used to भनेर भनेको छ। सो यो एउटा मात्रै हेबिटेटमा किन सर्भाइभ गर्न सक्छ भने यो स्पेसिफिक टेम्परेचरमा मात्रै सर्भाइभ गर्ने पुरै हेबिट नै बसिसकेको छ अरे, त्यही भएर। अब यहाँ चाहिँ सेकेन्डमा चाहिँ के भनेको छ भने A new study reviewed observation of nearly 3,000 bird species to understand why tropical mountain bird species live at specific elevation मा चाहिँ किन लिभ गर्छ भनेर स्टडी गरे रे। They noted that when a mountain bird species was found in an area with many other bird species भएको ठाउँमा पायो भने चाहिँ it tended to inhabit at much smaller geographic areas रे। मतलब डिफ्रेन्ट डिफ्रेन्ट बर्ड्सहरू भएको ठाउँमा भेटियो भने चाहिँ सानो एउटा एरियामा मात्रै बस्दो रहेछन् क्या सबै टोटल स्पेसिस नै। It is thus likely that competition for resources with other species, not temperature, limits where these birds live can live भनेर भनेको छ। अब ए नम्बरमा चाहिँ मेन पोइन्ट के भनेको थियो भने स्पेसिफिक टेम्परेचरले गर्दाखेरि चाहिँ यिनीहरू एउटा मात्रै हेबिटेटमा लिभ गर्न सक्छन् भनेर भनेको थियो। तर हामीले टेक्स्ट टूमा चाहिँ यो अब डिफ्रेन्ट डिफ्रेन्ट बर्ड्सहरूले फुडको लागि कम्पिटिसन गर्छन् नि त, सो यो कम्पिटिसनले गर्दाखेरि चाहिँ हो रहेछ भनेर भनेको छ। अब based on the text both author would most likely agree with which statement भनेर भनेको छ। अब दुइटैले अग्री चाहिँ केमा गरिरहेको छ भनेर भनेको छ, सो चेक गरौँ। Little is known about how tropical bird mountain build their nest भनेर भनेको छ। अब नेस्टको त केही कुरा नै गरेको छैन टेक्स्टले, सो सिधै एलिमिनेट गर्नु मिल्छ।
Tropical mountain bird species are restricted in where they can live. यो ठ्याक्कै दुइटैले चाहिँ मेन कुरा के गर्यो भने त्यो ट्रपिकल बर्ड स्पेसिस जुन हुन्छ तिनीहरू चाहिँ लाइक एउटै सर्टेन स्पेसिफिक जियोग्राफिकल एरिया अथवा एउटै एलिभेसनमा चाहिँ लिभ गर्छ भनेर भनेको थियो। सो बी नम्बर चाहिँ करेक्ट हुन्छ। अब सी नम्बरमा चाहिँ tropical mountain bird species that live at higher elevation tend to be genetically similar भनेर भनेको छ। अब यो हायर एलिभेसन र लोवर एलिभेसनको डिफ्रेन्स भनेको छैन ट्रपिकल बर्ड स्पेसिसमा, सो यसलाई पनि एलिमिनेट गर्न मिल्छ। अब डी नम्बरमा चाहिँ scientist have better tools to observe tropical mountain birds than they did in the past भनेर भनेको छ। अब इम्प्रुभमेन्ट टुलको इम्प्रुभमेन्ट यो टेक्स्टको फोकस नै छैन, सो यसलाई पनि हामीले एलिमिनेट गर्न मिल्छ। सो हामीले यसमा पनि अघि जस्तै नै गऱ्यौँ। पहिला सुरु चाहिँ हामीले टेक्स्टलाई राम्रोसँग पढ्यौँ, दुइटै टेक्स्टको फोकसहरू पढ्यौँ। अब यदि यो टेक्स्टमा डिफ्रेन्स सोधेको भए चाहिँ एउटाले चाहिँ अब स्पेसिफिकली टेम्परेचरले गर्दा हुन्छ भनेर यो एक ठाउँ मात्रै बस्छ भनेर भनेको थियो भने अब यो केसमा चाहिँ हामीले अब यो मुनिको केसमा चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट बर्डको कम्पिटिसनले गर्दाखेरि हो भनेर भनेको थियो। सो हामीले डिफ्रेन्सेस पनि ठ्याक्कै पत्ता लगाइहाल्यौँ त्यहाँबाट। त्यही भएर यसको एन्सर चाहिँ अब हामीले अघि लेखेको जस्तै एकै ठाउँमा बस्छन् भनेर हुन्छ। सो बी नम्बर हुन्छ। अब यहाँ अर्को टेक्स्टमा चाहिँ के भनेको छ भने public policy researcher Antony Fowler studied the history of election in Australia भनेर भनेको छ। अब यसले चाहिँ इलेक्सनको स्टडी गरेको छ अस्ट्रेलियामा भनेर भनेको छ। A country that require citizen to vote. अब यसमा चाहिँ सिटिजनले कम्पलसरी नै भोट गर्नुपर्दो रहेछ। Fowler argues that requiring citizen to vote leads to significant increase in voters would otherwise not have the time or motivation to vote भनेर भनेको छ। अब जस्तै भोटिङ कम्पलसरी भएन भने चाहिँ मान्छेहरूले भोट गर्न आउँदैनन्, किनभने तिनीहरूसँग टाइम कन्सटेन्ट अथवा मोटिभेसन नै हुँदैन भोट गर्नका लागि भनेर भनेको छ। Thus election results in countries that require citizens to vote reflect the preferences of the country as a whole भनेर भनेको छ। अब यो भनेको चाहिँ लाइक धेरै सिटिजनले भोट गर्यो भने चाहिँ हामीले धेरै सिटिजनले चाहिँ कुन आइडियल क्यान्डिडेट हुन्छ त्यो प्रिफरेन्स थाहा पाउन सक्छौँ भनेर भनेको छ। अब टेक्स्ट टूमा चाहिँ governments in the democratic countries function better when more people vote भनेर भनेको छ। अब डेमोक्रेटिक कन्ट्रिज भनेको चाहिँ लाइक फ्रिडम भएको कन्ट्रिजमा चाहिँ गभर्मेन्टले बेटर फङ्सन गर्छ धेरै पिपलहरूले भोट गऱ्यो भने, किनभने लाइक हामीले कुनै ठाउँमा स्पेसिफिक ठाउँलाई छोड्यौँ भने चाहिँ अर्कोचोटि त्यो ठाउँको मान्छेहरूले चाहिँ ठ्याक्कै त्यो मान्छेलाई भोट हाल्ने भएन नि त, त्यो पार्टीलाई भोट हाल्ने भएन नि त। सो डेमोक्रेटिक कन्ट्रिजहरूमा चाहिँ सकेसम्म धेरै पिपलहरूले भोट गऱ्यो भने चाहिँ गभर्मेन्टले अझै बढी राम्रो काम गर्नको लागि मोटिभेट हुन्छ भनेर भनेको छ। However, forcing people to vote may have some negative consequences भनेर भनेको थियो। अब माथिको टेक्स्टमा चाहिँ सबैले भोट गऱ्यो भने राम्रो हुन्छ भनेर भनेको थियो, फोर्स गरे पनि, तर यहाँ चाहिँ फोर्स गऱ्यो भने चाहिँ कुनै नेगेटिभ कन्सिक्वेन्सेस पनि आउन सक्छ भनेर भनेको छ। अब Sen and Jason studied what happens when a country requires its citizen to vote भनेर भनेको छ। अब अघिकै स्टडी गर्यो। They found that when people feel forced to vote, they tend to spend less time looking for information about their choices when voting भनेर भनेको छ। अब यो भनेको चाहिँ लाइक डिफ्रेन्ट डिफ्रेन्ट क्यान्डिडेटहरूको बारेमा धेरै डिपमा सबैको बारेमा थाहा पाउँदैन यदि हामीले फोर्स गरिरहेको छौँ भोट गर्नलाई चाहिँ भनेर भनेको थियो। So as a result, votes from this voter may not reflect their actual preference भनेर भनेको छ। अब माथिको टेक्स्टमा चाहिँ कन्ट्रीकै प्रिफरेन्स हामीले थाहा पाउँछौँ यदि सबैलाई भोट गर्न लगायौँ भने भनेर भनेको छ, तर यहाँ चाहिँ हामीले लाइक फोर्स नै गऱ्यौँ भने चाहिँ ठ्याक्कै त्यो प्रिफरेन्स नदेखिन पनि सक्छ भनेर भनेको छ। अब त्यही अनुसार नै एन्सर चोइसेसहरू हेरौँ। अब यी नम्बरमा चाहिँ people who are forced to vote are likely to become more politically engaged in other ways भनेर भनेको छ। अब यहाँ केही कुरै गरेको थिएन अदर वेजको, सो एलिमिनेट गर्नु मिल्छ यी नम्बरलाई। अब बी नम्बरमा चाहिँ countries that require voting must also make the process of voting easier for the citizens भनेर भनेको छ। अब यो कुरा रियलमा ट्रु छ, तर हामीले लाइक टेक्स्टमा केही पनि कुरा गरेको छैन। यो टेक्स्ट टू र टेक्स्ट टूले टेक्स्ट वानलाई के भन्छ भन्ने केही पनि रिलेसन छैन, सो बीलाई पनि एलिमिनेट गर्न मिल्छ। सी नम्बरमा चाहिँ requiring people to vote does not necessarily lead to election outcomes that better represent the preferences of country as a whole भनेर भनेको छ। अब ठ्याक्कै यही कुरा नै हो, हामीले लाइक पिपललाई फोर्स गऱ्यौँ भने भोट गर्नलाई तिनीहरूले ठ्याक्कै प्रिफरेन्स देखिन पनि सक्छ, किनभने तिनीहरूले जति टाइम स्पेन्ड गर्नुपर्छ यो भोटिङवाला क्यान्डिडेटहरूको बारेमा स्टडी गर्नलाई त्यति धेरै युज गर्दैनन्। अनि डी नम्बरमा चाहिँ only countries of a certain population size should implement mandatory voting भनेर भनेको छ। अब यहाँ पपुलेसन साइजको केही कुरै गरेको थिएन, सो यसलाई पनि एलिमिनेट गर्न मिल्छ। सो हामीले यो अब कसरी गर्ने भनेर ठ्याक्कै कस्तो ग्राफ्स चाहिँ पाइसक्नुभयो होला ठ्याक्कै। अब पहिला सुरु चाहिँ हामीले लाइक टेक्स्टहरू पढ्ने, पहिला सुरु चाहिँ क्वेसन पढ्ने, टेक्स्टभन्दा पनि अगाडि पहिला क्वेसन पढ्ने, लाइक सिमिल्यारिटी सोधिरहेछ कि डिफ्रेन्स सोधिरहेछ भनेर थाहा पाउने। अनि त्यो थाहा पाएपछि चाहिँ हामीले अनि ठ्याक्कै त्यही अनुसार नै टेक्स्टलाई पढ्दै जाने। अनि त्योपछि एउटा टेक्स्टलाई र अर्को टेक्स्टलाई समराइज गऱ्यौँ फेरि यसमा पनि। अनि त्योपछि लाइक रियल एसएटीमा पनि यो एनोटेसन टुल हुन्छ। सो यो युज गर्दाखेरि चाहिँ हल्का फाइदा हुन्छ। हामीले लाइक मेन मेन पोइन्टलाई कुनै कुनै बेला हल्का बिचमा डिस्ट्र्याक्सन हुन पनि सक्छ नि त। सो एकचोटि फेरि टेक्स्टलाई पढ्नु पऱ्यो भने चाहिँ ठ्याक्कै मेन मेन पोइन्टलाई मात्रै पढ्दाखेरि चाहिँ सहिलो हुन्छ। सो यो एनोटेसन टुल पनि युज गर्नु हुँदाखेरि चाहिँ हल्का राम्रो हुन्छ। सो अर्को क्वेसनमा चाहिँ Italian painters in the 1500s rarely depicted themselves in the work भनेर भनेको छ। अब इटालियन पेन्टरहरूले चाहिँ आफूलाई चाहिँ पेन्ट गर्दैन भनेर भनेको छ यहाँ। अनि even more rare were self portrait paintings that portrait the artist as a painter भनेर भनेको छ। अब जुन त्यो आर्टिस्टलाई नै आफू पेन्ट गरेर आएको पिक्चर चाहिँ झन् बनाउँदै बनाउँदैन भनेर भनेको छ यहाँ। At time painting was not yet respected as a profession भनेर भनेको छ। So painter mostly chose to emphasize other qualities in their self portrait like intellect or social status भनेर भनेको छ। अब यहाँ मान्छेभन्दा पनि सोसियल स्ट्याटसमा चाहिँ बढी फोकस गरिन्थ्यो यो 1500को पेन्टिङहरूलाई भनेर भनेको छ यहाँ चाहिँ। In the city, the first artist to depict themselves painting was called Annibale Carracci. A painting of his from around 1585 shows Carracci in front of an easel holding a palette भनेर भनेको छ। अब आफैले आफैलाई पेन्ट गरेको ड्रइङ गर्यो भनेर यहाँ चाहिँ भनेको छ। अब क्वेसनले चाहिँ टेक्स्ट टूले टेक्स्ट वानलाई कसरी त्यो कुरा गर्छ भनेर भनेको छ, के रिलेसन छ भनेर भनेको छ। सो यो कमन क्वेसन नै हो यस्तै। In their self portrait artist typically avoided referring to act of painting until mid 1600s भनेर भनेको छ। However, Lavinia Fontana's 1577 painting Self Portrait at the Keyboard stand out as the earliest example of such work by the Bologna भनेर भनेको छ। अब यहाँ माथि चाहिँ 1585मा भएको थियो फर्स्ट पेन्टिङ भनेर भनेको थियो भने यता मुनिपट्टि चाहिँ 1577मा भनेको छ। अब यो कन्ट्रास्ट आयो। Although the artist is depicted playing music in the background, one can spot a painting easel by a window भनेर भनेको छ। सो यहाँ सेकेन्ड टेक्स्ट र फर्स्ट टेक्स्टमा चाहिँ सेकेन्ड टेक्स्टले चाहिँ त्यो अन्डरलाइन पोर्सनलाई के भन्छ भने होइन यो त फर्स्ट पेन्टिङ होइन, यो 1577वाला चाहिँ हो भनेर भन्छ। सो त्यहीवाला एन्सर चाहिँ खोजौँ। अब यहाँ चाहिँ self portrait at the keyboard was painted earlier than Carracci's painting and also refers to artist craft भनेर भनेको छ। अब सेल्फ पोर्ट्रेट एट किबोर्ड चाहिँ पेन्ट अर्लियर गरेको थियो भनेर भनेको छ, ठ्याक्कै त्यही नै हो। अब Carracci and Fontana were the most respected painters भनेर भनेको छ। अब यहाँ रेस्पेक्टको कुरै गरेको छैन टेक्स्टले, सो यसलाई एलिमिनेट गर्न मिल्छ। सी नम्बरमा चाहिँ Fontana likely inspired the reference to an easel and palette in Carracci's painting भनेर भनेको छ। अब यहाँ इन्सपिरेसनको नि केही कुरा आएको थिएन टेक्स्टमा, सो यो पनि आउट अफ कन्टेक्स्ट नै भयो। The depiction of Fontana in self portrait at the keyboard was intended to underscore the artist creativity भनेर भनेको छ। अब अन्डरस्कोर गर्न खोजेको थियो होला, तर टेक्स्ट टूले त्यो टेक्स्टवाला चाहिँ त्यो भन्दैन, जस्ट के अरे यो पेन्टिङ चाहिँ योभन्दा चाँडो आएको थियो है भनेर भन्छ। सो यसको लागि चाहिँ ए नम्बर हुन्छ यो क्वेसनको लागि चाहिँ एन्सर। सो यहाँबाट चाहिँ त्यो हो भनेर थाहा पाउन सकिन्छ एन्सर। अनि यो क्वेसनहरू गर्दाखेरि चाहिँ अनि धेरै कुनै कुनै बेला चाहिँ लाइक टाइम नपुग्ने जस्तो पनि हुन्छ रियल टेस्टमा। त्यो भयो भने चाहिँ यो क्वेसनलाई ठ्याक्कै लास्टमा स्किप गरिदिए हुन्छ, किनभने यो क्वेसन अरू क्वेसनभन्दा सबैभन्दा बढी टाइम लाग्ने क्वेसन नै यही नै हो, किनभने प्यासेज पनि धेरै पढ्नुपर्छ नि हामीले, लाइक हल्का दिमाग पनि लाउनुपर्छ नि त, लाइक रिलेसनसिप के हो दुइटा बिचमा भनेर। सो त्योमा चाहिँ हल्का बढी फोकस हान्नुपर्छ त्यो केसमा चाहिँ यस्तो क्वेसनलाई। अब यदि टाइम छ भने चाहिँ अनि धेरै मार्क्स ल्याउँछ भने चाहिँ यो क्वेसन लाइक अटेम्प्ट गर्नै पर्छ, तर धेरै जस्तो केसमा यो क्वेसनबाट सजिलो सजिलै आइरहेको हुन्छ यो प्यासेजहरू पनि, त्यही भएर यो क्वेसन गर्न चाहिँ रिकमेन्डेड नै छ अहिले। तर यदि भ्याउँदै भएको छैन होइन, अनि टाइमै छैन भने चाहिँ यो क्वेसन छोडेर अरू क्वेसन गर्दाखेरि चाहिँ अरू चाहिँ दुईवटा क्वेसन भ्याउँथ्यो भने यो चाहिँ एउटा मात्रै भ्याउँछ, त्यो कुरामा पनि फोकस गर्नुपर्छ। अनि यहाँ चाहिँ अर्को यो रियल प्र्याक्टिस टेस्ट वानको क्वेसनमा चाहिँ के भनेको छ भने most animal can regenerate some part of their body such as skin भनेर भनेको छ। अब कुनै कुनैले चाहिँ स्किनलाई आफ्नो स्किनलाई रिजेनेरेट गर्न सक्छ कुनै कुनै एनिमलहरूले चाहिँ भनेर भनेको छ। But when a three banded panther worm is cut into three pieces, each piece grows into a new worm रे। अब जस्तै हामीले अर्थवर्मलाई दुई पिसमा काटिदियौँ भने त्यो दुईवटा नयाँ नयाँ अर्थवर्म बन्छ। सो त्यस्तै गरी यो चाहिँ तिनवटा पिसमा काटिदियो भने तिनवटा बन्दो रहेछ। Researcher are investigating the teeth partly to learn more about the humans comparatively limited abilities to regenerate भनेर भनेको छ। जस्तै हामीले हात काटिदियौँ भने फेरि आउँदैन नि त, सो हामीले चाहिँ रिजेनेरेट गर्न सक्दैनौँ, अनि यहीको बारेमा चाहिँ स्टडी गरिरहेको छ भनेर भनेको छ। And especially promising discovery is that both humans and panther worms have gene for early growth response link to regeneration भनेर भनेको छ। अब दुइटैको सेम एउटा जिन रहेछ, सो योमा चाहिँ बढी फोकस गरेर रहेछ, अनि यिनीहरू चाहिँ यो बारेमा चाहिँ हल्का एक्साइटिङ प्रोग्रेस भनेको यिनीहरूले चाहिँ लाइक यसमा फ्युचर देखेको छन्, यिनीहरूले चाहिँ लाइक यसले चाहिँ केही इम्प्याक्ट पार्न सक्छ हाम्रो वर्ल्डमा ह्युमनको रिजेनेरेसन रिलेटेड भनेर भनेको छ। अनि टेक्स्ट टूमा चाहिँ when Mansi and her team reported that panther worms like human possess a gene for EGR, it caused excitement भनेर भनेको छ। तर यहाँ कन्ट्रास्ट आएको छ। However, as the team pointed out, the gene likely function very differently in humans than it does in panther worms भनेर भनेको छ। अब यो फङ्सन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रहेछ जिनको यो ह्युमन र प्यान्थर वर्म्समा। अनि Srivastava has likened EGR to a switch that activates other genes involved in regeneration in panther worms भनेर भनेको छ। अब यसले चाहिँ लाइक स्विच जस्तो काम गर्दैछ, हामीले स्विच अन गऱ्यो भने त्यो बत्ती बल्छ नि, ठ्याक्कै यस्तै गरी चाहिँ यो रिजेनेरेसनको चाहिँ जिनहरूलाई एक्टिभेट गर्ने चाहिँ यो काम गर्दो रहेछ यो इजिआरले। But how this switch operates in human remains unclear भनेर भनेको छ। अब ह्युमनमा चाहिँ कसरी त्यो स्विच अन गर्ने, कसरी त्यो हुन्छ भनेर चाहिँ कुरा ठ्याक्कै डिस्टिङ्क्ट आएको छैन। सो त्यो अनक्लियर कुरा भनेर भनेको छ। अब based on the text, what would the author of text two most likely say about text one भनेर भनेको छ। अब यहाँ चाहिँ टेक्स्ट वानमा चाहिँ बढी एक्साइटमेन्ट थियो, लाइक यसले केही गर्नै सक्छ भनेर भनेको थियो, तर टेक्स्ट टूमा चाहिँ त्यति धेरै एक्साइटमेन्ट चाहिँ छैन, हल्का लाइक गर्ने चान्स चाहिँ एकदमै कम्पेरिटिभली प्रोभाबिलिटी एकदमै लो छ भनेर टाइप सेन्स दिइरहेको छ। सो त्यहीकै अनुसार एन्सरहरू चेक गरौँ। It is reasonable given Srivastava and her team have identify how EGR function in both human and panther worms भनेर भनेको छ। अब ह्युमनमा फङ्सन गर्नै सक्दैन भनेर यता भनेको थियो, सो यसलाई एलिमिनेट गर्न मिल्छ। बी नम्बरमा चाहिँ it is overly optimistic given additional observation भनेर भनेको छ। हो, ठ्याक्कै अप्टिमिस्टिक नै छ भनेर यिनीहरूले चाहिँ लाइक यो अप्टिमिस्टिक, धेरै अप्टिमिस्टिक हुनु हुँदैन यसमा, किनभने हामीलाई फङ्सन नै थाहा छैन भनेर टेक्स्ट टूले भनिरहेको थियो। सो यो केसमा चाहिँ बी नम्बर चाहिँ लाइकली करेक्ट छ। अरू अप्सनहरू पनि हेरौँ। It is expected given that Srivastava and her team's findings were generally met with enthusiasm भनेर भनेको छ। अब इन्थुजियाजम हुँदैमा लाइक एमा भएको थियो, तर सी नम्बरमा चाहिँ अनएक्सपेक्टेड भन्दा पनि एक्साइटमेन्ट त कज गर्यो, तर हुन चाहिँ हल्का गाह्रो गाह्रै छ यो भनेर भनेको थियो। सो अनएक्सपेक्टेड भन्ने वर्ड युज गर्न मिल्दैन, अनि लाइक इन्थुजियाजमले मेट गर्दा भन्दा पनि अनएक्सपेक्टेड भन्न मिल्दैन नि त इन्थुजियाजमले मिट गरेपछि त। It is unfairly dismissive given that progress, dismiss नै गर्न मिल्छ भनेर पनि डाइरेक्टली भनेको छैन यो टेक्स्टमा, किनभने लाइक यो आइडिया नै रङ छ भनेर पनि कहीँ भनेको छैन, तर हामीलाई फङ्सन थाहा छैन, त्यही भएर यति अप्टिमिस्टिक हुनु चाहिँ हुँदैन, तर केही न केही चाहिँ हुनसक्छ भनेर टाइप सेन्स दिइरहेको छ। सो यो केसमा चाहिँ बी नम्बर करेक्ट हुन्छ। अब रियल टेस्टमा चाहिँ हल्का कुनै कुनै बेला चाहिँ कन्फ्युजिङ कन्फ्युजिङ एन्सरहरू आउँछ। यहाँ चाहिँ मोस्टली अब कस्तो कस्तो एन्सरहरू आइरहेको हुन्छ भने एउटा दुइटा चाहिँ पुरै टेक्स्टसँग रिलेट नै नभएको हुन्छ क्या। जस्तै टेक्स्टले एउटा कुरा भनिरहेको हुन्छ भने पुरै अनरिलेटेड कुरा ल्याएर राखिदिन्छ, त्यो चाहिँ एउटा एन्सर हुन्छ। अनि दुइटा एन्सर हुन्छ, त्यस्तो चाहिँ एउटा एन्सर चाहिँ हल्का म्याच गर्छ गर्छ जस्तो लाग्छ, तर त्यसले चाहिँ हल्का प्याराफ्रेजिङ यताउति गरेर ठ्याक्कै अपोजिट कुरा अथवा कहीँ कहीँ न कहीँबाट अनरिलेटेड कुरा जस्तो भनिरहेको हुन्छ क्या। सो त्यसलाई स्पट गर्न सिकेपछि त्यो रियल टेस्टमा पनि हल्का राम्रो हुँदै हुँदै गइन्छ। सो त्यो स्पट गर्न पनि सिक्नुपर्छ बिस्तारै बिस्तारै, जति क्वेसनहरू गर्दै गयो त्यति वर्ड नै सिकिन्छ। अब यहाँ अर्को एउटा प्र्याक्टिस टेस्ट टूको क्वेसनमा चाहिँ ecologist have long wondered how thousands of microscopic plankton species can live together near ocean surfaces competing for the same resource भनेर भनेको छ। अब टन्नै फाइटोप्ल्याङ्कटन्सहरू हुन्छ नि त, ब्याक्टेरियाहरू टन्नै हुन्छ त्यो रिभर साइडमा, त्यही पनि कसरी सर्भाइभ गरिरहेको छन् यति धेरै भनेर भनिरहेको छ। अब यहाँ चाहिँ according to conventional wisdom one species should emerge after out competing the rest भनेर भनेको छ। जस्तै 10वटा स्पेसिस चाहिँ एउटै फुडको लागि कम्पिट गरिरहेको छ भने एउटा मात्रै बाँकी हुनुपर्ने हो नि त, त्यो चाहिँ कन्भेन्सनल विस्डमले भन्दो रहेछ। So why do so many species remain? Ecologist many efforts to explain this phenomenon still haven't uncovered a satisfactory explanation भनेर भनेको छ। अब यहाँ चाहिँ एउटा सेटिस्फ्याक्ट्री एक्सप्लेनेसन छैन, यो कम्पिट गर्दाखेरि पनि किन चाहिँ एउटा मात्रै स्पेसिस बाँकी भइरहेको छैन, यति धेरै स्पेसिस बाँकी छ भनेर भनेको छ। अब टेक्स्ट टूमा चाहिँ ecologist Michael and colleagues have connected phytoplanktons diversity to their microscopic size भनेर भनेको छ। अब माथि चाहिँ कम्पिटिसन हुन्थ्यो, त्यही पनि हामीले लाइक किन चाहिँ एउटा एक्सप्लेनेसन चाहिँ दिन सकेको छैनौँ भनेर भनेको थियो, तर यहाँ चाहिँ एउटा रिजन दियो माइक्रोस्कोपिक साइज भनेर। Because these organisms are so tiny, they are spaced relatively far apart from each other in ocean and moreover experience that water as a relatively dense substance भनेर भनेको छ कि। अब जस्तै वाटर पार्टिकलहरू छ अरे होइन, यो ब्याक्टेरियाहरू भयो अरे, अनि यो ब्याक्टेरियाहरू त टाढा टाढा छ नि त, माइक्रोस्कोपिक हुन्छ नि त, एकदमै सानो, अनि पानी बिचको पानी पनि एकदमै डेन्स लेयर हुन्छ नि त, सो यिनीहरू चाहिँ लास्ट टाढा टाढा लाग्छ अरे क्या दुइटा बिचको डिस्टेन्स, त्यो पानी हल्का डेन्स डेन्सै हुन्छ नि त, लिक्विड हो नि त पानी, सो ग्यासभन्दा हल्का बढी डेन्स हुन्छ अनि कम्पेरिटिभली वाटर डेन्स नै हुन्छ, 1000 kg per meter cube हुन्छ त्यसको डेन्सिटी पनि। सो डेन्स नै हुन्छ अनि त्यही भएर टाढा टाढा हुन्छ अरे क्या। सो यिनीहरूले ठ्याक्कै यो टाढा टाढा भएर चाहिँ कम्पिट चाहिँ ठ्याक्कै गरिराख्नु पर्दैन कि, जस्तै आफ्नै एउटा सर्टेन स्पेस हुन्छ, सो सर्टेन स्पेसमै बसेर चाहिँ गर्न सक्छन् भनेर चाहिँ सेन्स जस्तो दिइरहेको छ। अब अझै टेक्स्ट पढौँ। Because these organisms are so tiny, they are spaced relatively far apart from each other in ocean water and moreover experience that water as a relatively dense substance. This in turn makes it hard for them to move around and interact with one another भनेर भनेको छ। अब एकअर्कालाई हिँड्न पनि गाह्रो हुन्छ अरे हल्का डेन्स भएर water. Therefore, says team, direct competition among phytoplankton probably happens much less than previously thought भनेर भनेको छ। माथि चाहिँ अब यति धेरै कम्पिटिसन हुँदा पनि किन चाहिँ लाइक बाँचिरहेछन् भनेर एक्सप्लेनेसन दिन सकेको थिएन, तर यहाँ मुनिपट्टि चाहिँ लाइक कम्पिटिसनै धेरै हुँदैन भनेर एक्सप्लेनेसन दिएको छ। सो त्यहीको अराउन्ड एन्सर हेरौँ। अब how would Baerveldt colleagues most likely respond to conventional wisdom भनेर भनेको छ। अब ठ्याक्कै त्यही अनुसार एन्सर चोइस हेरौँ। By arguing that it is based on a misconception about phytoplankton species competing with each other, ठ्याक्कै लाइक मिसकन्सेप्सन चाहिँ हो यो फाइटोप्लाङ्कटन स्पेसिस एकअर्कासँग कम्पिट गर्ने न टाढा टाढा हुन्छन्, सो कम्पिट नै गर्दैनन् भनेर भनेको छ। सो ए नम्बर चाहिँ लाइकली करेक्ट छ। अनि बी नम्बरमा चाहिँ by assertion that it fails to recognize that routine replacement of ocean nutrients prevents from competition between phytoplankton species भनेर भनेको छ। अब लाइक फुड रिसोर्सहरू आएको आइ गर्छ भनेर टेक्स्टमा कहीँ पनि भनेको छैन, सो यसलाई एलिमिनेट गर्न मिल्छ, यो पनि इरेलिभेन्ट छ टेक्स्टभन्दा। By suggesting that their own findings help clarify how phytoplankton species are able to compete with larger organisms भनेर भनेको छ। अब यहाँ लार्जर अर्ग्यानिजमसँग होइन, एउटा फाइटोप्लाङ्कटन स्पेसिसको अर्को फाइटोप्लाङ्कटन स्पेसिससँग कम्पेरिजन भइरहेछ, सो यसलाई पनि एलिमिनेट गर्न मिल्छ, यो पनि इरेलिभेन्ट छ। अब डी नम्बरमा चाहिँ by recommending that more ecologist focus their research on how competition among phytoplankton species is increase with water density भनेर भनेको छ। अब यसले पुरै प्यासेजलाई कन्ट्राडिक्ट गरिरहेको छ। वाटर डेन्सिटी धेरै भएर यो फाइटोप्लाङ्कटन स्पेसिसमा चाहिँ यो कम्पिटिसन कम हुन्छ भनेर टेक्स्टले भनिरहेको थियो, तर यहाँ चाहिँ ठ्याक्कै उल्टो भइरहेको छ, सो यसलाई पनि एलिमिनेट गर्न मिल्छ। अब यससँग हाम्रो आजको भिडियो पनि सकिएको छ। भिडियो हेर्नुभएकोमा धन्यवाद। भिडियो मन परेकोमा लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्।